इक्जाममा राम्रो गर्नको लागि सबभन्दा फर्स्ट टिप्स के हो भने नि, एक नम्बरमा के भन्छु भने तपाईले एकदम सबभन्दा नजिकको साथीसँग दुश्मनी गर्नुपर्छ। सुन्नुहोस् है, टिप्स नम्बर 1, तपाईले सबभन्दा पहिले आफूको एकदम सधैँ साथ दिने साथीसँग दुश्मनी गर्नुपर्छ। अब सुन्नुहोस् यता, अब म तपाईलाई थोरै व्याख्या गरिदिन्छु कसरी दुश्मनी गर्ने। त्यो एकदम नजिकको साथी, सधैँ साथ दिने साथी को हो तपाईँको नाम भन्नु? तपाईँको साथी एकदम धेरै नजिक हुने साथी, सधैँभरि साथ दिने, के नाम हो भन्नुहोस्? वर्षा, बस्नुहोस्। तपाईँको को नाम के हो? हो, अब यहाँ क्लियर हुनुहोस्, म तपाईँको त्यो बेस्ट फ्रेन्डको कुरा गरेको छैन। नजिकको साथी भनेको यी तपाईँले अहिले खिच्दै हुनुहुन्छ 6-7 इन्चको मोबाइल, यससँग दुश्मनी गर्नुपर्छ। इक्जाम आउनुभन्दा अगाडि त्यो मोबाइलसँग दुश्मनी गर्यो भने मोबाइल हेर्नुहुन्न, त अब रिसिभी गर्नुहोस्, रिस गर्नुहोस् है, दुश्मनी गर्नुहोस्। नम्बर 1 टिप्स, इक्जाम आइरहेछ भने अब तसँग कति बोलिँदैन, इक्जाम नसक्दासम्म दुश्मनी भन्यो त्यसलाई छन्काइदियो, दुश्मनीसँग त बोल्न मनै लाग्दैन। हो, सबभन्दा पहिलो टिप्स के भने इक्जामको लागि नम्बर 1 टिप्स, मोबाइलसँग दुश्मनी गर्नुपर्छ। सबभन्दा धेरै साथी त यो हो नि त होइन, सधैँ साथमा हुन्छ, सिरानीमै हुन्छ, यो हो नि त साथी, हो कि होइन? अब नम्बर दुईमा जाउँ। इक्जाम दिँदै गर्नुहुन्छ, इक्जाम हलमा बस्नुहुन्छ, तपाईँले डर लागिरहेको हुन्छ। एउटा म तपाईँलाई भन्छु, 21 पटक ढाड सिधा गरेर लामो लामो श्वास लिनुभयो भने डर पनि भाग्छ, तपाईँलाई इक्जाममा एकदम राम्रो हुन्छ। 21 पटक लामो लामो श्वास लिएर तयारी गर्नु होला। त्यो घन्टी लागिसकेपछि 5 मिनटको टाइम हुन्छ, 21 पटक, फेरि 20 22 23 नगर्ने, फेरि 21 पटक। यो फर्मुला हो, याद गर्नु होला, ट्राई गर्नु होला, हुन्छ मजाले, डर भाग्छ, यो डरको केमिकललाई डिलिट गरिदिन्छ। 21 पटक लामो लामो श्वास लिएर रेडी पोजिसनमा बस्नु होला, ढाड चाहिँ सिधा गर्नु होला। ढाड किन सिधा गर्नु होला भने, जस्तो ढाड सिधा किन गर्ने भने तपाईँले इक्जाम दिने बेला के गर्नुहुन्छ भन्दाखेरि, इक्जाम दिने बेला यस्तो गर्नुहुन्छ होइन, यस्तो गर्नुहुन्छ, अनि ए यो त बिहान पढेकै आएछ नि भन्नुहुन्छ, अनि लेख्दाखेरि आउँदैन, कस्तो बिहान पढेकै आउँदैन, आउँदै आउँदैन, घन्टी लागिसक्यो आउँदैन, किनभने ढाड बाङ्गो थियो नि त। ढाड बाङ्गो थियो, ढाड बाङ्गो हुनु भनेकै के हो भने तपाईँको नसा च्यापिन्छ, ब्लड सप्लाई हुँदैन, त्यो सम्झिने क्षमताको ब्लड सर्कुलेसन हुँदैन, सप्लाई हुँदैन, त्यस कारण जस्तो आयो जस्तो त आउँदैन, आयो आयो जस्तो त आउँदैन, तर बाहिर गएपछि आउँछ, बाहिर ढाड सिधा हुन्छ नि त। त्यो भएर ढाड सिधा गर्नु। अझ अगाडि अझ अगाडि ढाड सिधा गर्नुको कारण मैले भनिदिएँ, यो साइन्टिफिक कुरो भइसकेको कुरा हो, ढाड सिधा गर्नुपर्छ। अब 3 नम्बरमा छ, तपाईँले भन्नुहोस्, पहिला तपाईँलाई सोध्छु, इक्जाम दिने तपाईँको हातमा पेपर आइसक्यो, तयारी गर्नुभयो, 21 पटक लामो लामो सासले ढाड सिधा गरेर तयारी गर्नुभएको छ, अब तपाईँको हातमा पेपर आयो, भन्नुहोस् तपाईँले एकचोटि सर पढेर दिनुहुने कति हुनुहुन्छ?
ओ हेलो।
एकचोटि पढेर प्रश्न सब एकचोटि पढ्छु अनि लेख्छु भनेको को हुनुहुन्छ? हात उठाउनु।
सब
नढाँटी है, नढाँटी।
हात उठाउनु।
ल अब भन्छु सर टाइमै हुँदैन, म त सिधै लेखिदिन्छु भन्ने को हुनुहुन्छ? अब यसको रिजल्ट के हुन्छ सुन्नु, एकचोटि पढेर लेख्नु गलत। म दिन्छु कसरी, एकचोटि पढेर इक्जाममा दिन बस्नु गलत, किनभने एकचोटि पढ्यो भने नि अब त्यहाँ अप्ठ्यारो क्वेसन पनि आइरहेको हुन्छ, अब डरको केमिकल एक्टिभ भइहाल्छ, म त स्योर, अब त नेगेटिभ केमिकलले एट्याक गर्छ तपाईँलाई, इक्जाम बिग्रिने सम्भावना बढी हुन्छ। त्यही भएर एकचोटि प्रश्न पढेर तपाईँले इक्जाम दिनुभन्दा डाइरेक्ट लेख्नु राम्रो।
खडक खडक।
तर यो पनि होइन कि डाइरेक्ट लेख्नुहोस् भने पनि होइन, फेरि एकचोटि प्रश्न पढेर दिनुभन्दा डाइरेक्ट लेख्नु राम्रो, तर तपाईँलाई डाइरेक्ट लेख्नु पनि भनेको होइन।
अब तपाईँले के गर्नुपर्छ भने 3 चोटि पढ्नुपर्छ। बरु 5 मिनट लागोस् केही छैन, सुन्नुहोस् है, 5 मिनट लागोस् केही छैन। 3 चोटिमा तपाईँको त्यो फर्स्टको डरको त्यो हट्छ, फर्स्टको त्यो डरको केमिकल हट्छ। किनभने तपाईँले थोरै सानो स्माइल दिने, डराएर आउँदैन, स्माइल थोरै मन्द मुस्कान दिने, आए पनि नआए पनि तपाईँलाई के हुन्छ, हाँस्ने, ठिक छ, आउँछ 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 आउँछ। बिलिफ सिस्टमलाई स्ट्रङ गर्ने, डरको केमिकल 3 चोटि पढ्दाखेरि डरको केमिकल हटिसक्छ, तपाईँलाई डर लाग्दैन। अब डर लागेर के भन्नु आउँदैन क्या हो, त्यो केमिकल हटिसकेको हुन्छ। त्यही भएर एकचोटि दुईचोटि तिनचोटि पढ्ने, त्यो 3 चोटि पढ्दाखेरि बिलिफ सिस्टमलाई स्ट्रङ गर्ने, आउँछ आउँछ आत्मविश्वास बढाउने, होइन म किन डराउने, आउँदैन भने आउँदैन, आउँछ भने आउँछ। तर सबैलाई के गर्ने त मन्द मुस्कानले आउँछ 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 भने 3 चोटि पढ्यो भने तपाईँको बिलिफ सिस्टम स्ट्रङ हुन्छ। त्यहाँ बरु हरेक 10 मिनट लाग्ला, 5 मिनटमा लाग्ला, त्यो टाइम दिनुभयो भने तपाईँलाई कलम टोकेर बस्नु पर्दैन, पछि केही न केही नयाँ कुराहरू आइरहेको हुन्छ। सबै क्वेसन एउटा मात्रै पढेर हुँदैन हो, टाइम लाग्छ। उहाँले भनेको सही हो, टाइम लाग्दैन कि 5 मिनट सकोस् न त।
राम्रो छ।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, 5 मिनट सर पढ्न त सकिन्छ नि। पढ्ने बेला तपाईँले केमिकल एक्टिभ गर्ने हो नि त, आउँछ आउँछ भने तपाईँले 10 मिनट लगाउनुहोस्, तर टाइम हुँदैन भने त तपाईँले अहिले त्यो गर्नु भएन भने बिलिफ सिस्टम पनि हुँदैन।
खतरा ट्यालेन्ट।
जाने कुराहरू प्रश्न पनि बिर्सिरहन्छ, ए यो त जानेको थिएँ म त छुटेछ भन्ने पनि हुन्छ। अर्को कुरा तलको माथि माथि तल आत्तिएर लेख्नुहुन्छ, टाइम हुँदैन टाइम हुँदैन भने तपाईँको दिमागै टाइम हुँदैन टाइम हुँदैन त्यो त्यही किसिमको रियाक्सन हुन्छ। के भन्छु भन्दा तपाईँ 10 मिनट टाइम दिनुहोस्, तर तपाईँले कलम टोकेर बस्नुपर्ने अवस्था हुँदैन। जस्तो अप्ठ्यारो प्रश्नलाई पनि तपाईँले फरक तरिकाले उत्तर दिनुहुन्छ, किनभने तपाईँको त्यो 5 मिनटको त्यो लगानी गर्नुभएको छ नि त, 10 मिनटको लगानी गर्नुभएको छ, त्यति बेला पछि इक्जाममा त नजाने प्रश्न पनि केही न केही आइरहेको हुन्छ, किनभने तपाईँको बिलिफ सिस्टम स्ट्रङ भइरहेको हुन्छ, केही न केही लेख्छु भन्नुहुन्छ, आत्मविश्वास बढ्छ। तर 10 मिनट लगानी गर्नु भने आधी घन्टा कलम टोकेर बस्नु पर्दैन। ठ्याक कुरा भनेको छु मैले, ट्राई गर्नु होला। कलम टोकेर बस्नु होला, बरु पहिले 10 मिनट बस्नु ठिक नि होइन, माइन्डलाई फ्रेस गर्नु ठिक, ऊर्जा दिनु ठिक होइन, एक्टिभ गर्नु ठिक, त्यो भयो भने एकदम राम्रो हुन्छ। न ट्राई गर्नु होला, हुन्छ, पक्कै पनि हुन्छ, ट्राई गर्नु होला है त। र अर्को छ तपाईँहरूलाई 4 नम्बरमा छ, अनि भन्नुहोस् ल, पढ्दाखेरि तपाईँले मनमा पढ्ने को को हुनुहुन्छ हात उठाउनुहोस्, नडाँटी। मनमा नै पढ्ने, ल मनमा नै पढ्ने को को हुनुहुन्छ नढाँटी भन्नुहोस्। हो, हात उठाउनुहोस् डाउन। मनमा पढ्ने लो, मनमा पढेपछि दिमागमा बस्दैन। मनमा नै पढ्यो भने दिमागमा बस्दैन। किन थाहा छ? यो के हो? मेमोरी होइन, यो पनि मेमोरी हो। तपाईँले गीत गाउनु भयो भने मैले रेकर्ड गरेँ त मनमा गीत रेकर्ड हुन्छ? हुँदैन। यसलाई कानले सुन्ने होइन क्या, दिमागलाई सुनाउनु पर्छ, मेमोरीलाई सेभ गर्नु परेन। त्यही भएर हामीले मनमा पढ्छौँ, त्यही भएर आउँदैन। त्यही भएर बोलेर प्लिज त्यो गलत हो, गलत हो, नमान्नुहोस्, आफू राम्रो छ, तर म गलत भन्छु।
आफूले गलत भनिराख के सर?
ए तपाईँले के हल्ला मनमा त्यो हल्ला हुन्छ भनेर सुन्नुहोस् है। अब तपाईँले ठुलो स्वरले बोलिसकेपछि के हुन्छ त, ठ्याक्क मेमोरीमा सेभ हुन्छ, लामो समयसम्म याद हुन्छ। मनमा पढ्यो भने एकछिनमा बिर्सिहाल्छ। त्यही भएर अब पढ्ने बेला फेरि सुतेर पनि पढ्ने होइन, हिँडेर ठुलो आवाजले हिँडेर पढ्यो भने के हुन्छ, ब्लड सप्लाई हुन्छ, दिमागमा सम्झ, ढाड पनि सिधा भइरहेको हुन्छ, ढाड पनि सिधा भइरहेको हुन्छ, अनि ब्लड सप्लाई भइरहेको हुन्छ। अनि त्यसले गर्दा हिँडेर पढ्ने हो, हिँडेर पढ्ने हो। याद गर्नुहोस्, एक दिन मनबाट पढ्नुहोस्, नहिँडिकन सुतेर पढ्नुहोस् बुझ्दैन, तर हिँडेर पढ्नुहोस्, ब्लड एक्टिभ भइरहेको हुन्छ, शरीर एक्टिभ भइरहेको हुन्छ, मजाले याद हुन्छ। धेरै तरिकाहरू छन्। यो कास्टिङ मात्रै, ट्रेलर मात्रै हो, 3 घन्टा फिल्म त बाँकी नै छ, त्यहाँ धेरै कुराहरू सिकाउँछु म होइन। र अन्तिम 5 नम्बरमा छ तपाईँले
सर,
हजुर सर,
म एउटा क्वेसन सोध्नु आएँ। त्यो तपाईँ हिँडेर भन्नु, हामी त त्यो हिँडेर त कसरी त्यो ब्रेल त छाउनु पऱ्यो नि त हामी त।
हजुर होइन, तपाईँको त्यो जुन इक्जामको टिप्समा तपाईँले जस्तो कसरी युज साथी साथी मिल्ने, तपाईँको अरू साथी त हुन्छ होइन, त्यो गर्दाखेरि साथी साथी मिल्ने, हात पक्र्ने, एउटाले हेल्प गर्ने के, एक एकको पालै पालो हेल्प गर्ने, अनि हिँडेर पढ्यो भने ब्रेनमा सेभ हुन्छ मजाले होइन।
हो।
तपाईँको त्यो भिडियोमा तपाईँलाई भिडियो देखाइदिउँला, तपाईँलाई कसरी गर्ने के गर्ने त्यो भिडियोमा तपाईँलाई देखाइदिन्छु, तपाईँलाई बिलिफ सिस्टम स्ट्रङ हुन्छ। यो लास्ट है, म पछि तपाईँलाई थप भनिदिउँला, तपाईँले सोध्नु भएको छ। यो 5 नम्बर सक्नु है त। लास्टमा हुन्छ तपाईँले म्युजिक सुन्ने, तर त्यो म्युजिक कस्तो भने सेन्टी सेन्टी केही पनि रोमान्टिक केही पनि होइन। एउटा त्यो त्यहाँ गएर युट्युबमा जानु, युट्युबमा गइसके तपाईँले स्टडी म्युजिक भन्ने हुन्छ। तपाईँले त्यो जस्तो ब्रेक टाइम हुन्छ, 1 घन्टामा तपाईँको 10 मिनट ब्रेक गर्नुपर्छ भन्छ। 1 घन्टा पढिसकेपछि ब्रेक टाइममा हिँडेर बोले, ठुलो स्वरले पढिसकेपछि के हुन्छ, तपाईँ स्टडी म्युजिक हुन्छ, त्यो धेरै नै 5 मिनट सुन्नेपछि तपाईँको स्टडीमा एकदम एक्टिभ हुन्छ, फ्रेस हुन्छ, अनि फेरि पढ्ने, खालि नबस्ने क्या रेस्टमा। अनि स्टडी म्युजिकमा तपाईँको एकदम रिल्याक्स हुन्छ, अनि माइन्ड फ्रेस हुन्छ, दिमाग चार्ज हुन्छ। त्यसले गर्दा स्टडी म्युजिक सुन्नुपर्छ बेला बेलामा। त्यहाँ गुगलमा सेभ गर्नु, त्यो निद्रा लाग्छ। 3 घन्टाको ट्रेनिङमा सिकाउँछु म तपाईँलाई, एक्सपेरिमेन्ट गर्छु म तपाईँलाई।
निन्दा लाग्यो सुत्ने, निन्दा लाग्यो सुत्ने नि।
सुन्नुहोस् है, म तपाईँलाई कथा सुनाएरै प्रश्न पार्छु।
ए निन्दा लाग्यो सुत्ने नि होइन।
ओहो, अनि तपाईँलाई लाग्छ कि सारा चिज त मसँगै रहेछ, आजसम्म थाहा नभएको रता कुखुरे चिल भएर रहेछ। म तपाईँलाई कताबाटै प्रश्न पार्छु अनि तपाईँलाई त्यो फिल हुन्छ। यही हो मेरो 5वटा इक्जाम टिप्स। तपाईँलाई अझै ट्रेनिङ लिन मन लागेको छैन, अब केही टाइम मिलाउनु पर्छ।